आज महानगरले तपाईँहरूलाई अथवा सरकारले उद्धार गर्यो भने त जाने होला नि, होइन?
जाने हो, हामी त त्यही आशाले बस्या हो। हामी हिजो सबै हुने जति हुकुमबासी जति गए, हामी त्यही आशाले आएर उद्धार गर्नुहुन्छ भनेरै बस्या हो। अहिलेसम्म आउनु भएको छैन। यहाँ नगर प्रहरीलाई सोद्धा के गर्नुपर्छ भन्दा हामीलाई थाहा छैन, उता जानु भन्नुहुन्छ। अनि उता गयो, उता जानु भन्नुहुन्छ, हामी कहाँ जाने? अब यहीँ बस्नुपर्ने कि कहाँ हो, अब के गर्नुहुन्छ थाहा छैन।
सुकुम्बासीलाई व्यवस्थापन गर्छु भनेको विस्थापन गर्यो कि क्या हो?
त्यही हो, सूचना पनि छैन, त्यसै बत्ती काटे न केही थियो। हामी अहिले बसेको होइन नि त, 23 वर्ष भयो यहाँ बस्या, केही त हुनुपर्छ नि त।
बालेनजीको यो निर्णय जुन देशव्यापी रूपमा चाहिँ सुकुम्बासीहरूलाई चाहिँ व्यवस्थित गर्ने र हुकुमवासीहरूलाई मात्र हो हटाउने भनेर जुन भन्नुभएको छ नि,
त्यो उहाँको ऊ मात्रै हो, त्यो मुख मात्रै हो, केही पनि गर्ने ऊ होइन, मुख मात्रै हो त्यो उहाँको।
मुख मात्रै
नत्र भने त अहिलेसम्म आउनु पर्यो नि त, सुकुम्बासी र उयो अरूलाई हुकुमवासीलाई छानबिन गर्नु पर्यो नि त। खै त छानबिन आजसम्म? हाम्रो त देशभरि जग्गा रहेछ भने उसैले लैजाओस्।
सक्कली सुकुम्बासीहरूलाई त उहाँले व्यवस्थापन गर्छौँ, हामी उद्धार गरेर लगेर व्यवस्थापन गर्छौँ, तपाईँहरू ढुक्क हुनुहोस् भनेर अस्ति फेसबुकमा लेख्नु भएको थियो।
त्यो लेखेको मात्रै हो, लेखाइमा सीमित मात्रै हो, कामले छैन आजसम्म।
हिजो लगेका सुकुम थापाथलीका र गैरी गाउँका सुकुम्बासीहरूलाई त उहाँहरूले उद्धार गरेर राख्नु भएको छ के अरे?
हेरौँ न, अब हेरौँ हामीलाई के गर्नु हुँदो रहेछ।
अनि तपाईँहरूलाई चाहिँ किन आशा छैन?
हाम्रो त देशभरि हाम्रो रहेछ भने नेपाल अधिराज्यभरि उनीहरूले लैजाओस्, चाहिएन जग्गा रहेछ।
अब आज महानगरले तपाईँहरूलाई अथवा सरकारले उद्धार गर्यो भने त जाने होला नि, होइन?
जाने हो, हामी त त्यही आशाले बस्या हो। हामी हिजो सबै हुने जति हुकुमबासी जति गए, हामी त्यही आशाले आएर उद्धार गर्नुहुन्छ भनेरै बस्या हो। अहिलेसम्म आउनु भएको छैन। यहाँ नगर प्रहरीलाई सोद्धा के गर्नुपर्छ भन्दा हामीलाई थाहा छैन, उता जानु भन्नुहुन्छ। अनि उता गयो, उता जानु भन्नुहुन्छ, हामी कहाँ जाने?
तपाईँको चाहिँ यहाँ टहरा हो कि के छ?
हाम्रो उयो सानो त्यो अगाडिको घर हो।